बर्दिया जिल्लाको गुलरिया नगरपालिकाका खालेपुर, टेपरी, मथुरा, कालाबन्जर र रत्नापुरलाई परवर खेतीको पकेट क्षेत्रको रूपमा चिनिन्छ। यहाँका अधिकांश किसानहरू परवर खेतीबाट नै जीवन गुजारा गरिरहेका छन्। विगतमा यहाँका 85 हेक्टर क्षेत्रफलमा यो खेती विस्तार गरिएको थियो, तर सङ्कलन केन्द्र अहिले बन्द भएपछि उनीहरू समस्यामा परेका छन्।
परवर खेती पहले करित रहा, बहुत ज़्यादा परवर खेती किया है। तो परवर संकलन केंद्र में मान लो बिक्री थोड़ा बहुत होत रहा, उसके बाद ही बंद होएगा। कुछ बाढ़ साढ़ आवे लाग, उस नाते फिर माल नहीं बिके लाग, तो हम पंच का किया, अब परवर बंद कर दिया लगाओ। अब वो आलू, गोभी, भाटा, टमाटर यह सब धीरे धीरे खेती करा जाता है। अब वो परवर की अगर खरीदारी होए लागे, फिर संकलन केंद्र अगर सही हो जाए तो फिर हम पंच परवर लगाई दी, काफ़ी परवर में आमदनी होता है।
यो क्षेत्र चाहिँ परवर पाकेट क्षेत्र हो। यहाँ परवर धेरै उत्पादन भएको क्षेत्र हो। अनि यहाँ हामीहरूले परवर धेरै भएको कारणले हामी कृषि विकासबाट केही भवन निर्माणको लागि सहयोग मागेको हौँ, सहयोग पनि पाएँ। त्यसपछि यहाँ 2-3 सालसम्म हामीहरू यहाँ परवल पाकेट सङ्कलन गरे। बजारीकरण राम्रो भएन भने हामीहरू राम्रो पाएन। पछि यहाँबाट बिस्तारै बिस्तारै परवर यहाँ उत्पादन पनि कम भयो। अनि परवरको लागि हामीहरू यहाँ फेरि निर्माण गर्नको लागि यहाँ हामी सरकारबाट सहयोग पाऊँ भने हामी पनि किसान पनि इच्छुक छौँ।
तत्कालीन जिल्ला कृषि विकास कार्यालय बर्दियाले 2062 सालमा गुलरियालाई परवर खेतीको लागि पकेट क्षेत्रको रूपमा घोषणा गरिएको थियो। किसानले उत्पादन गरेको परवर सजिलै सङ्कलन केन्द्रमा जम्मा हुने भएपछि व्यापारी र किसान दुवै उत्साहित थिए। तर उत्पादन गरेको परवरको समर्थन मूल्य तोक्न नसक्दा व्यापारीहरू समेत नोक्सानीमा परेपछि उद्योग सङ्कटमा परेको हो।
यहाँ परवल संकलन होत रहा है और यहाँ से परवल हम काठमांडू काली माटी ले जाते रहा है हम खुद, तो यहाँ से खर्च ढुवानी में खर्च ज़्यादा आवत रहा है, तो इसलिए हम छोड़ दिया। तो यहाँ के और लोग भी संकलन करब भी छोड़ दिए, कोई दूसरा व्यापारी भी नहीं आया खर्च की वजह से। इसलिए सरकार इस पर केंद्र या प्रदेश सरकार को ध्यान दे। और यहाँ पर बहुत 8 कट्ठा में इतना चीज़ बना है, संकलन सब कुछ, ये सब धराशायी हो गया। इधर माछा पालन के पोखरी भी है, वो भी सब वो हो गया धराशायी। और यहाँ का कोई सरकार नहीं ध्यान दे रहा, ना नगर पालिका ना कोई कुछ ध्यान नहीं दिया।
किसान र व्यापारी दुवै नोक्सानीमा जाने भएपछि परवर सङ्कलन केन्द्र 2072 यता बन्द अवस्थामा छ। केन्द्र नियमित सञ्चालनमा रहँदा यहाँको परवर कालीमाटीदेखि भारतका तरकारी बजारहरूमा पुग्थे। स्थानीय तहले स्थानीय सरकार पाएको लामो समय बितिसकेको छ, तर सङ्कलन केन्द्र पुनः सञ्चालनका लागि स्थानीय सरकारको कुनै चासो छैन।
यो परवल खेती गुलरिया नगरपालिका वार्ड नम्बर 10 मा विगतका पहिला वर्षदेखि धेरै उत्पादन हुने, कम लगानीमा धेरै उत्पादन हुन्थ्यो। तर यसको बजारीकरण नभएको कारणले गर्दाखेरि यो किसानहरू पनि अलि बजारीकरण नभएको कारणले गर्दा किसानहरू पनि अलि यसमा कम गर्न लागे। त्यस कारणले गर्दा अब म आगामी वर्षमा यसलाई अब कुन हिसाबले हुन्छ, आफ्नो वडाको पैसाले हुन्छ कि नगरको पैसाले हुन्छ कि प्रदेश केन्द्रको पैसाले हुन्छ, त्यसमा अब बजारीकरणको व्यवस्था गरेर यसलाई सुचारू गर्नेछु भन्ने कुरा म भन्दछु।
परवर कम लगानीमा धेरै आम्दानी हुने तरकारी बाली हो, तर सङ्कलन केन्द्र र बजारीकरणको समस्याका कारण बर्दियाका किसान यो पेसाबाट नै पलायन हुन थालेका छन्। कृषि टेलिभिजनका लागि बर्दियाबाट शिवा शर्माको रिपोर्ट।